अब यही पोखरीमा लानु पर्यो जुत्ता, यही हिलो आयो हो। हेरौँ बाइक भासेको। थुक्क हाउ कसम होला, अब स्ट्यान्ड नलगाई बाइक। ल साथीहरू, यो चाहिँ हाम्रो लिम्बू कल्चरको केलाङ, यहाँदेखि च्याप्रुङ नाच भन्छ है चट्टसँगले। Hello guys, good afternoon and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु, सन्चै छु, आरामै छु। सो आज पनि भ्लग स्टार्ट गरिसकेको छु दिउँसोबाट, अनि देख्न सक्नुहुनेछ म चाहिँ चट्टसँगले जुत्ता लाउँदैछु। आजको मेरो यात्रा बजारबाट गाउँसम्मको छ। बहिनीको बिहे छ आज। सो बिहे एटेम्प गर्नको लागि म गाउँ पुग्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अहिले ठ्याक्कै लगभग 1 बज्न लाग्यो दिउँसोको। अब म चट्टसँगले जान्छु लिङ्खिम बहिनीको बिहे एटेम्प गरेर म आज घर झर्छु। गाइज, भ्लग लास्टसम्म हेर्नुहोला। नयाँ नयाँ भ्लगहरू हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला साथीभाइहरू। म जुत्ता लाउँदैछु, फोन पनि आयो। जुत्ता मस्तसँगले म लाउँदैछु। यो जुत्ता पनि अनलाइनमा झिकाएको। यो जुत्ता माकुरी, यो जुत्तावालाहरूले साह्रो ठग्दो रहेछ अनलाइनमा। अलिकति राम्रो ब्रान्डको जुत्ताहरू बेच्ने ठाउँमा मात्र अनलाइन लिनु होला। जुनसुकै यस्तो लुगाहरू जुत्ताहरू होइन अर्डर नगर्नु होला, किन भन्दा तपाईँहरू ठगीमा पर्न सक्नुहुनेछ। किन भन्दा हुन त अब बिना पैसा मात्र स्क्याम हुने त होइन, तर राम्रो सामान हुँदैन, पैसा महँगो हुन्छ। अब हेर्दाखेरि यो जुत्ता राम्रो देखिन्छ तर यो काम दिँदैन, यो त्यस्तो खालको पर्यो। अनि देख्न सक्नुहुनेछ मेरो भारी, जहिले पनि यो मेरो भारी हुन्छ, हेलमेट छ। आजको यात्रा हेर्नु होला लास्टसम्म। ल फाइनल्ली म निस्किसकेँ रुमबाट, बाइक अब स्टार्ट गर्ने हो अनि आजको यात्रा सुरु गर्ने हो। अनि मैले यो गियरको लागि यो ब्याक साइडमा हान्ने उठाउने चाहिँ ब्याक साइडमा यस्तो लगाएको छु। यसलाई कलर गर्नुपर्ने, कलर गरेको छैन तर बवाल हुँदो रहेछ। यो तरिकाले मोडी गरेको छु होइन। त्यो अगाडि लाउँदाखेरि उठाउँदा उठाउँदा त्यो सेतो जुत्ताहरू त पुरै कालै हुन्छ, त्यही भएर मैले यो सिस्टम बनाएको। सो आजको यात्रा अब मोटो भ्लगमा भेट्नुपर्छ। ल पम्प लाउनु पर्ने भयो बाइकमा, पछाडि अगाडिको अलिकति कम रहेछ। अनि पेट्रोल चाहिँ मैले लगाइसकेँ। अलिक कस्तो भयो र यसो चेक गरेको यो कम रहेछ। सो भाइले लगाइदिन्छ हावा, अनि त्यसपछि मेरो यात्रा यतातिर रहनेछ। मौसम राम्रो छ आज ताप्लेजुङको। साथीहरू, अब चाहिँ म बजारबाट हिँडिसकेँ। अब म कति बजी पुग्छु भन्ने कुरा चाहिँ मलाई थाहा छैन। लगभग मलाई 1.5 घन्टा लाग्छ होला सायद माथि पुग्नलाई। यसको ह्यान्डल अलिक सक्सेस भएन, अस्ति मैले सर्भिसिङ गर्दा यसको ह्यान्डल पनि फेर्न लगाएको, हावा चाहिँ एकदम दामी भयो। यसको ह्यान्डल बियरिङ सक्सेस भएको छैन। के यो गणेङ के गणेङ गर्छ, यो समस्या आयो। ओके, अरे जामा लाउने आउँदै पो रहेछ त। हतार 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 गर्नु हुँदैन भनेको यही हो, आउँदैछ। अब आज चाहिँ बिहानभरि पानी परेको, बाटो चाहिँ कस्तो छ हेरौँ। मान्छेहरू पनि बाटोमा मोबाइल हेरेर हिँड्दाखेरि मलाई साह्रो रिस उठ्छ क्या। वरपर नहेरी भरे झ्याप्प गाडीले छुयो भने उही गाडीको गल्ती देखाउँछ हो गाडीलाई। अनि जन्मेदेखिको रोगहरू सबै उपचार गर्नु लाउँछ, त्यस्तो हुन्छ है साथीभाइहरू। मान्छेले बाटो काट्दाखेरि अलिकति बाटोहरू हेरेर हिँड्नुपर्छ, मोबाइल घोचेर होइन। साथीभाइहरू, तपाईँ हामीले पनि गाडी बाटो काट्दाखेरि त्यसरी हिँड्नुपर्ने हुन्छ। अब म गढीदेखि जाउँ कि तेर्सै बाटो जाउँ भन्दैछु।
होइन, म तेर्सै बाटो जान्छु हिलै भए पनि। ल कस्तो मलाई लामो बाटो हिँड्नु त झ्याउ लागेर आउँछ यार। ए बाटो जानु पर्यो, लास्टै हिलो छ होला, हिलो चाहिँ पर, तर ठिक छ, जस्तो छ त्यस्तैमा हिँडिन्छ, आनन्दले गइन्छ। गाइस भ्लग हेर्दै रहनु होला, योभन्दा पहिला पहिलाको भ्लगहरू पनि हेर्नु होला यदि हेर्नु भएको छैन भने। सो म चाहिँ स्पेसल बिहेमा है गाइस, चट्टसँगले बहिनीको बिहे छ, बिहे अघि जानुपर्ने हो। म फेरि अब त्यस्तै हो, पसलमा एक्लै छु, पसललाई ह्यान्डल गर्नै पर्यो है। यस्तै हुन्छ र त मलाई यो बाटो हिँड्नु मन नलागेको हो क्या। यहाँ बनाउँदै रहेछ, अब मरिगयो नि छ्या, यो थाहा नै थिएन यार, बनाउँदै रहेछ यार फेरि छ्या। हिलोमा पसिहालिन्छ क्या, हिलो टेकिहालिन्छ क्या, यस्तो हुन्छ र। माथिकै बाटो जाँदा पनि हुन्थेछ यार छ्या। अहिले आएर त मलाई पछुतो पो लाग्यो यार गाइज। अब यस्तो हिलो छ यार, जुत्ता बिग्रिन्छ क्या मेन कुरा क्या यो मुला यस्तो बाटोमा। तर धन्न त्यो गम गम नभासिँदो रहेछ क्या त्यो यो। आम्मामा, यस्तो हिलो रहेछ, बिहानभरि पर्न पनि पानी परेको हो नि त। हेक्केर खत्तम भयो यार, डुबे यार, फेरि म डुबेँ। माथिकै बाटो जाँदा हुने रहेछ छ्या, डुबे यार। यस्तो छ यार बाटो छ्या। अब म कुन बाटो जानु यहाँनिर? छ्या छ्या, बिचको बाटो लेभल मिल्दैन, यो माथिल्लो बाटो ठिक होला। छ्या छ्या, ए डुब्यो, ए पदम लिङ्खिम फेरि दोस्रो बार डुब्यो। यस्तो हिलो छ यार बाटो, के भन्ने यार साथीभाइहरू। अब यही पोखरीमा लानु पर्यो जुत्ता, यही हिलो। आयो हो, हेरौँ बाइक भाँसिएको, थुक्क। हाउ कसम होला, अब स्ट्यान्ड नलगाई बाइक, स्ट्यान्ड नलगाई साला हेत्तेरिका। आम्मामा, अब यो बाइक निक्लिएला। छ्या, यस्तो खतम बाटो रहेछ यार, छ्याइ छ्याइ। मा कसम यो बाटो नआउनै पर्यो भनेको, यस्तो मासाला बाटो चुतिया। छ्या, खतम रहेछ नि हो बाटो दिदी यहाँ त। छ्या, अघि मलाई जेको डर थियो साला त्यही भयो क्या, मा काडक थुक्क। अब यहाँ यस्तो खतम बाटो रहेछ, यस्तो खतम बाटो रहेछ। सुकेटारको बाटो जानु पर्यो भनेको त्यो बाटो इग्नोर गरेर मैले सर्ट हिँड्ने भएर मासला थुक्क। छ्या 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 छ्या। बर्खायाम ताप्लेजुङ यो नेपालको बाटो यस्तै हो कि माखिरी यो साला चुतिया नेताहरूले बिगारेको यो देश साला बनाउनु पर्नेमा माकुरी सब भ्रष्टाचार गरेर पैसा खाएपछि हामी फेरि नेपाली त्यस्तै छौँ नि त, भेडा भेडा क्या। त्यस्तो नराम्रो काम गरे पनि राम्रै हो, यसले राम्रै काम गरेको थियो साला। छ्या, हेरौँ न खुट्टा।
फाइनली गाइज मलाई चाहिँ भोक लाग्यो बाटो हिँड्दा हिँड्दा। म अहिले फुरुम्बो स्कुलमा, गोल्फ स्कुल भन्छ, यो ठाउँमा पुगेको छु। अनि फ्रुटी र चाउचाउ खाँदैछु।
अब म पुग्न लागेँ, अलिक पर हो लिङ्खिम चाहिँ। ऊ यहाँ पर बाइक बिसाएको छु अनि म यहाँ ओर आएर बसेर चाउचाउ खाँदैछु। फ्रुटी मन परेन, गुलियो मलाई खासै धेरै मन पर्दैन। चाउचाउ चाहिँ साह्रै खाउँ लागेर खाएको, भोक लागेर होला गाइज है। अब 20-25 मिनटमा पुग्छु। साथीहरू फाइनल्ली म लिङ्खिम चाहिँ पुगेँ। बिहे घरभन्दा अलिकति ओरतिर पुगेँ, गलेँ यस्तो खतम बाटो। अनि बाइकको कन्डिसन पनि राम्रो छैन। यो हिजो अस्ति सर्भिसिङ गरेको त्यो ह्यान्डल ब्यारिङ अनसक्सेस भएर होला, ब्ल्याङ्की ब्ल्याङ्क गराउँछ। अनि यताको चेन पनि फ्र्याङ फ्र्याङ गर्छ गाइज होइन। अनि यहाँनिर बिहे हुँदैछ, यहाँनिर ग्राउन्ड छ लिङ्खिम 6 नम्बरको, माथि देख्न सक्नुहुनेछ इच्छिन दिम्बे। सो यहाँनिर बाइक बिसाउँछु, झोला यहाँ छ। अब म चाहिँ जान्छु बिहे घरमा गाइज है, चट्टसँगले। खै हाम्रो ओडारे माइला।
ओडार माइला उहाँ राखेको छ ड्युटी,
ल साथीहरू फाइनल्ली बिहे घरमा पुगेँ। यहाँनिर चट्ट यहाँ काकाहरू, दाजुहरू, तुम्बाहरू, भान्जाहरूसँग भेट भइसक्यो। अब यहाँनिर अब बेहुलीहरू कहाँ हुनुहुन्छ? ए है, धमाधम हो, धमाधम हो काका, धमाधम हो। आमामा ल यस्तो के छ हौ मने? ए हिसाबमा हुनुहुँदो रहेछ हाम्रो सरहरू। यता पर रहेछ बेहुला बेहुली चाहिँ। हाम्रो बाउ कहाँ हुनुहुन्छ? परै हुनुहुन्छ। ल म परै जान्छु। अरे ठिक छ। ल बेहुला बेहुली चाहिँ यता रहेछ। पुगेँ गाइस, ढोलसोल अघि बिसाइसकेको रहेछ। के हुँदैछ यहाँ? को पो होइन? दाजु आएँ, म आएँ नि दाजु, अघि आइपुग्नु पर्ने भर्खर आइपुगेँ हो।
ठुलो रहोस् भनी हामी यो लिङ्खिम केलाङ समूहबाट हाम्रो पूर्व कोषाध्यक्ष तथा कलाकार बहिनी अनि ज्वाइँलाई वर्तमान अध्यक्षज्यू र पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष दुवैको हातबाट एकचोटि चाहिँ वाचन गरेर हस्तान्तरण गरिदिनु हुन अनुरोध।
ल फाइनल्ली म बहिनीको बिहेमा पुगिसकेको छु। देख्न सक्नुहुनेछ यहाँनिर मान्छे धेरै हुनुहुन्छ, दाइ हुनुहुन्छ, बहिनी, चट्ट बेहुला बेहुली यहाँनिर टक्कसँगले फोटोसुट हुँदै रहेछ। ल एउटा फोटो चाहिँ म पनि खिचिरहेको छु थम्बनेलको लागि। यस्तो छ। ल फाइनल्ली यहाँनिर मैले लेखाइ पनि सकेँ टक्कसँगले। अब बेहुलीलाई चट्टसँगले टिका लगाइदिनुपर्छ बहिनी ज्वाइँलाई यसो यसो पारेर। आयो हे पालो बहिनीको। काकी आनु इ नु आए क्यानु इ हाय। टिका लाउनु पनि पो आउँदैन है मलाई त, लाएको त झारिदिन्छु मात्र।
नानी बाजेलाई बोला त। जसलाई भए पनि ए दिदी।
ल साथीहरू, यो चाहिँ हाम्रो लिम्बू कल्चरको केलाङ, यहाँदेखि च्याप्रुङ नाच भन्छ है, चट्टसँगले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो फक्ताङलुङ गाउँपालिका 3 नम्बर लिङखिम है, बहिनीको बिहेमा केलाङ ढोल नाच हुँदैछ। साथीभाइहरू देख्न सक्नुहुनेछ। हजुरहरूकोतिर चाहिँ के कस्तो हुन्छ कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ यो खालको यो केलाङको नाच पनि विभिन्न टाइपको हुँदो रहेछ। अनि हाम्रो गाउँको हाम्रो ठाउँको केलाङ चाहिँ यस्तो तरिकाले नाचिन्छ। चेलीहरूले चाहिँ झेम्टा बजाएर भने माइतीहरूले चाहिँ ढोल च्याब्रुङ केलाङ बजाएर नाच्ने गरिन्छ साथीभाइहरू।
ल खाना खानु भाइ, हानिदिइहालौँ। चम्ची त पाइँदैन होला होइन भाइ? ए ए यहाँ रहेछ यार।
हान्ने होइन खाने हो।
खाने हो। ओके, अब म चट्टसँगले भात खानु पर्यो, भोक लाग्यो गाइस है, भोक लाग्यो। अब खाइन्छ मस्त खाना। नुन टोके।
ल यहाँ चाहिँ ड्रोन उड्दैछ है हाम्रो।
ल बिहेको दिन पनि लगभग लगभग सकिन लाग्यो, बेलुका बेलुका हुन लागिसक्यो। अब म पनि अलिक तल झर्नु पर्यो भन्दैछु होइन दाजु? ल अब यहाँ ढोल नाच्ने कार्यक्रम हुँदैछ। सो मैले चाहिँ झोला यता राखेको छु, झोला अब निकाल्ने अनि त्यसपछि घर झर्ने हो म ओह्रालो। अरे ए म यो झोला तान्छु ल। अरे अरे ल यो लाउनुहोस् ल। ओके, झोला यत्रो ब्याग निकालेँ गाइस।
लुकाउनु होला नि दाजु, लुकाउनु होला नि।
हजुर नलुकाउनु नलुकाउनु है बहिनी, लुकाएको लुकाएको लु लु लु।
हजुर।
ल अब फाइनल्ली पदम भ्लग फर्किन्छ घरतिर। ल बोजू नाति, बोजू नाति, बोजू नाति नि लु त, लु नाच्यो। खोइ नाचेको, खै नाचेको, खै नाचेको, खै नाचेको। अनि ल साथीहरू फाइनली अब म चाहिँ घर झर्छु। साथीहरू फाइनल्ली आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइस है। अहिले चाहिँ म बहिनीको बिहेबाट चाहिँ लगभग लगभग जाँदैछु, बेलुका भइसकेको छ, लगभग 6 बजेर माथि नै गइसकेको छ। म घडी यहाँनिर हेर्छु, 6 बजेर 34 मिनट गइसकेको छ। देख्न सक्नुहुनेछ यहाँ बाइकहरू धेरै छ, यहाँ पुरै पानी हिलो रहेछ यहाँ। अनि मैले चाहिँ बाइक ऊ यहाँ पर राखेको छु। सो आजको भ्लग पनि छोटो छोटो बनाउनु पर्यो भन्दा भन्दै गर्दा गर्दै केही न केही अलिकति लामो भएको छ। सो गाइज अहिलेसम्म हेरिदिनु भयो, है। Thank you so much है सबैजनालाई, जतिजनाले हेर्नुभयो मेरो भ्लग, सो सबैजनालाई एकदम धेरै thank you भन्न चाहन्छु। भन्दै फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। लगभग मेरो भ्लग यहीँ इन्ड हुन्छ, भोलिको भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। अब चाहिँ म आफू बस्ने ठाउँ मेरो घर स्पेसल जाँदैछु। यहाँबाट लगभग बाइकमा 20 मिनट जस्तो लाग्छ, अलिकति तल जानुपर्छ। गाइज फाइनली यस्तै यस्तै छ गाउँघर, रमाइलो छ है, बिहे चलिरहेछ। Okay, bye bye, see you again next video.